आज चाहिँ हाम्रो सोल्टीहरू यहाँनिर सोल्टिनी हेर हल्लिएको हल्लिएकै छ। मेरो सोल्टिनी चाहिँ ठुलीले रेडी भएर बसिसकेको छ।
यो क्रिम कसले पुलुत्त भने
नन्न भाउजू के गर्दैछन्? तिनवटा डनहरू यहाँ सुता सुता छ। कान्छा पनि रेडी भएर रेडी भएर बसिरहेको छ। म पनि ह्यान्डसम भएर साइला पनि यता बनिँदैछ। आज हाम्रो साकेला के बिग्रियो साइला?
यो त मिठो, म त एउटा मात्रै झुन्डाउँछु।
तकमाले काम
भयो।
बाँकी त यहाँ तलसम्म बाँडिदिएको।
हाम्रो भुराभुरीहरूको गति यहाँ हेर्नु होला
यिनीहरू पनि
यो पनि बाटिदिनु खुस्कीको जस्तो छ नि।
साथीहरू। बिहानदेखिको बनिएको छ्याक्कै 4 घन्टा भइसक्यो, अझै पनि रेडी हुँदैन।
पहिले तलै पसाउनु यत्रो पसाएको उयो छ नि यस्तो कति पसाउनु भन्नु छ नि
हेर्नुहोस् पारा, यहाँ नन्द भाउजू, यहाँ काकी भतिजिनी जोरी जोरी कसेर बनाउँदै हुनुहुन्छ आफ्नो आफ्नो मेकअप।
यति नै पसाएको छ। यो जुली त
ल हामी चाहिँ हिँड्यौँ अब आज साकेला नाच्नलाई यतिखेर फर्किसक्नुपर्ने। कति भइसक्यो साथीहरू हेर्नुहोस् त। अजिमा पार्क हाम्रो बुनेहरूको बस्ने स्थानमा आइपुग्यौँ। जाउँ जाउँ, तिनीहरू कतिखेर ल रिङ रोड आइपुग्यो। अब जाँदैछ हामी गोर्खेबार छिर्छौँ होइन गुरुजी? त्योभन्दा सर्टकटबाट त पक्कै छैन। बल्खु आइपुग्यो है। अब यहाँको जाममा परिहाल्यो जस्तो छ है। हाम्रो भुराहरू चाहिँ पछाडि नै रहेछ है, हामी नै अगाडि रहेछौँ।
कति सर्ट छ
हाम्रो अर्को टोली चाहिँ
राम्रो छ अरे, मैले अलिकति मात्रै हेरेको छु।
हामी आइपुग्यौँ थसिखेल, फेरि थसिखेलको जाममा, सरी तालसिखेलको
त्यो आइफोन युट्युबमा पनि भिडियो खोल्छ नि, आइफोनको केही
दुईजनाले
यो म चाहिँ याद चाहिँ किन्नु पर्छ।
अहिले त गीत गाउँदै बसिराख्ने केटा, अहिले उठ्ने बेलामा फेरि तेरो
ए फायर फाइटरको
वर्गको जाममा पर्ने भएर हाम्रो गुरुजीले ल्याउनु भयो गल्ली गल्ली। हाम्रो चाहिँ हाम्रो नत्र भन्दा लास्टै परिने रहेछ नि पछाडि होइन। यता चाहिँ हामी जान्छौँ लगनखेल, यता चाहिँ हाम्रो रिङ रोड पऱ्यो। ट्राफिक दाजुहरू पनि हामी चाहिँ लाग्यौँ, उहाँहरू चाहिँ यही बाटो आएन भने जाममा पऱ्यो। अब हामी नयाँ नयाँ पऱ्यौँ, अर्को गाडी पनि नयाँ पऱ्यो, हामी पनि नयाँ पऱ्यौँ। फस्यो है साथीहरू, अब कहाँ पुग्ने थाहा छैन। दिनभरि गुरुजीसँग कुदा कुदा एउटा गाडी कता पुग्यो, पछाडि पनि छ जस्तो छ कुरो त। ल हाम्रो दुईजना जोडी बिजोडीहरू है, ठ्याक्कै हाम्रो चाहिँ यहाँसम्म गाडी ल्याइदियो, उनीहरूलाई चाहिँ परै छोड्दैछ र लिनु जानु पऱ्यो है।
कालो अनुहार बनाएर।
मैले चाहिँ फेरि यहाँ कम गाह्रो छ यदि झन् कस्तो छ तर अहिले मैले न रिजनेको अवस्था चाहिँ यस्तो छ, त्यही पनि नआइज भनेको पनि आउन खोजेर नि पिलो निस्केर बिजोग छ। आइपुग्यो है, खोज्दै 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 आइपुग्यो है आउन चाहिँ। यही हो हाम्रो आजको प्रस्थान स्थानमा चाहिँ यही। अघिदेखि आएको यहाँ उठ्ने बेला भइसक्यो, हामी चाहिँ भर्खर आइपुग्दैछौँ। के गर्ने, गाडीमा फसेर हो। हाम्रो टोलीहरू चाहिँ नाच्ने कि हेर्ने मात्रै? हाम्रो 5जना 6जना 8जना 9जनाको टोली। रातो न रातो भएर हेर, यस्तो रातो न रातो। यहाँ चाहिँ छ यो चाहिँ उहाँहरू चाहिँ आएर आइपर्नु भयो है टोली। यता चाहिँ हाम्रो खानेकुराको आइटमहरू छ, प्याज ससका तिन दाजुभाइ मात्रै बाँकी हो। पानीपुरी टोलीहरू हामी त नाचेर आयौँ। हाम्रो जाँडे टोलीहरू साइला निशान खाएर पनि मातिसक्यो है। अब सुसर पनि हल्का खाएर मारिसक्यो। तुलसी तानेको तानेकै कान्छालाई पनि हल्का भेट्यो जस्तो छ। हेलो चिना रिजन कस्तो लाग्यो? खै एकचोटि हेरौँ। मिठो।
पहिचान जगाउने एउटा खालको एउटा यो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो।
ल हाम्रो टोलीहरू सबैजना भेट भएको छ आज। अब चाहिँ अन्त्यमा चाहिँ बिट मारेर निस्केको है हामी। साकेला पनि दह्रो नाच्यो। यहाँ खाजा खाने व्यवस्था हाम्रो सोल्टिनीहरूले गर्नुभएको छ। हामीले चाहिँ लिएन, यता किनेर खाने योजनाले। बस बस छिटो बस्नु बस्नु। ए पैसा दिन्छु हौ, फोटो खिचेको हो बारे।
मौज मस्ती गरेर 1 मिलियन सब्सक्राइबर वालाहरूको भनौँ।
भन्दै पछाडि बसिराख्नु भएको छ उहाँ।
मैले चाहिँ एउटा जम्बो चाहिँ एक्लै अब घरमा गएर कति तमासा देखाइन्छ थाहा छैन, हल्का मातेको छु कि।
अघि चाहिँ मेरो बुढाकाकाले छोडेर अर्को ट्याक्सीमा गएको थिएँ भाइहरूसँग।
आइपुग्यो हो, गाडीले रन्किँदै भए पनि आइपुग्यो। कस्तो लाग्यो त कान्छा रिजन निशा?
राम्रो लाग्यो।
म त लास्ट
चाबी खोल्नु होला।
तिमी लास्टै ह्यान्डसम छौ कि?
मामा।
अनलिमिटेड ह्यान्डसम मेरो भाइ, अनलिमिटेड ब्युटिफुल मेरो बुढी।